ओ हेन्सी कहाँ
मनदीप बेल्ट।
उसको बिल पनि उठिरहेको रहेछ।
के भन्छ? रबिना, गुड मर्निङ।
Good morning.
के भयो?
के भएन?
स्याड देखिरहेछ तिम्रो फेस।
उठ न, के सन्चो छैन हो?
सन्चै छ भन न।
आउ न।
कहाँ बिहान बिहानै अब के कमेडी गर्नु अरे?
जाऊ न।
ल।
उस्तो बिहान बिहानै कमेडी।
के गर्नुलाई?
आउनु।
के गर्नुलाई?
के गर्छ मनदीपले फेरि बिहान बिहानै?
फेरि त्यही होला होइन?
कडल कडल।
ऐना हेर न, ऐना हेर न, म तिमीलाई एउटा सरप्राइज दिन्छु कि।
किन हेरेँ त, हेरेँ त,
ऐना हेर होइन, अब के गर भने आँखा चिम्म गर।
डर लाग्यो मलाई त।
है केही हुन्न क्या, आँखा चिम्म गर न।
हामी छौँ, हामी छौँ, हामी छौँ, हामी छौँ, हामी छौँ त।
हामी छौँ नि त साइडमा, के गर्न आँट्यो भने यसलाई फेरि।
आगे जित्नु गर ल।
आँखा चिम्म है, आँखा चिम्म नि फेरि खोल्ने होइन होइन। यहाँ हुने सबैलाई सरप्राइज नै छ त्यो कुरा होइन।
डर लागिसक्यो मलाई,
ओके,
आँखा चिम्म गरिरहेको छौ नि,
बचाऊ।
मैले खोल भनेपछि मात्रै खोल है, फेरि नखोल नि।
हस् हस्,
मैले खोल भनेपछि मात्रै खोल, नहेर के यताउति कस्तो।
हेरेँ छैन क्या, मलाई छटपट्टि भयो क्या, डर लाग्यो।
अब किन फर्केन नि?
आँखा चिम्म गर है।
हामी छौँ त, हामी छौँ, हामी छौँ, नराम्रो होइन।
ल हात चाहिँ किन ल्याएको?
ला ला, तिनचोटि हो मुला, साँच्चीकै बिहे भयो।
ये क्या है?
तिनचोटि हाल्छ सिन्दुर।
के गरायो?
आम्बोय ल
शरीरलाई जित्यो मनदीपले आज, शरीरलाई जित्यो,
ओ मुला मनदीपे,
शरीरलाई जित्यो, शरीरलाई जित्यो।
कङ्ग्रेचुलेसन।
शरीरले त अस्ति खरानीको लगाइदिँदै थियो, खरानीकै हो।
ओ यो मजाक होइन नि मनदीप,
बात तो सही है।
यो त मजाक होइन नि मनदीप।
त्यही भने ओए ओए
के गरेर सिन्दुर हालिदिन्छ त नि
अब बे गरेको नि अब। कङ्ग्रेचुलेसन्स।
यहाँ, पछि गएर रिलेसन बिग्रियो भने त नराम्रो कुरा हो यो।
कङ्ग्रेचुलेसन्स। ल स्वागत छ।
अँ भनेको किन हतार भएको बिहे गर्नु?
आम्बोय।
म त सक्ड भयो यार।
म्या म पनि बे गर्छु तँलाई। यता।
सिन्दुर दिन्छ
मजाक होइन ल मुला, बिहे भनेको मजाक हो
मैले होइन, सो हाम्रो संस्कृतिमा चाहिँ के छ भने होइन, जब एउटा छोरा मान्छेले कोही केटी मान्छेमा हामी रिलेसन छ भने, उसले उसलाई माया गरेको छ भने होइन, अनि उसले श्रीमती मान्छ भने जबसम्म हाम्रो संस्कृतिमा चाहिँ त्यो केटीको सिउँदोमा सिन्दुर पर्दैन नि तबसम्म मानिँदैन क्या।
हुन्छ।
ओके,
जब हामीले सिउँदोमा सिन्दुर हाल्यौँ नि तब मानिन्छ।
कसको संस्कृतिमा?
सो
नेपालीको कि
अनि ब्रेकअप भयो भने?
नेपालीको संस्कृतिमा हाम्रो
मुला।
ब्रेकअप भयो भने चाहिँ?
संस्कारमा चाहिँ
तिमी यस्तो नि त, तिमी न फ्यामिलीलाई कुरा गरेको छौ हो, म बाटो भएको होइन है फेरि तिमीहरूको रिलेसनमा, न फ्यामिलीलाई कुरा गरेको छौ न रबिनाको साइडबाट फ्यामिलीलाई कुरा भएको छ।
ब्रेकअप भयो भने चाहिँ मैले पनि त्यही भने,
तिमीहरू दुईजनाको फ्यामिली छ नि त, प्यारेन्ट्स छ नि त होइन। अनि मुला तिमी जोक नबनाऊ क्या सिन्दुर हालेर,
त्यही भने
माया गरेको छु नि त।
कसम भनेको गर्छौ भने मण्डपमै गर, रीतिरिवाज अनुसारै गर।
बिहे नै गर्ने हो नि साँच्चै। अनि भोलि ब्रेकअप भयो भने दायाँ के भयो भने?
कस्तो कसरी ब्रेकअप हुन्छ भने अब सिन्दुर लगाइसकेपछि ब्रेकअप हुन्छ?
त्यही भने सिन्दुर लगाइसक्यो अनि ब्रेकअप भयो भने चाहिँ के गर्ने?
ए हुँदैन के बाबा, हुँदैन कस्तो।
ओ यहाँ भोज कहिले त हामीलाई पार्टी?
अब
कस्तो यो सरप्राइज त
पार्टी कहिले पार्टी?
यहाँबाट पार्टी चाहिँ होइन, म तिमीहरूलाई पार्टी चाहिँ यहाँबाट निस्केपछि दिन्छु ल।
रियलमै सरप्राइजै हो।
अहिले चाहियो मलाई।
अहिले चाहियो मलाई।
अहिले त कहाँबाट निस्किन पाउनु भने क्या
बिहे गरेको छ अहिले पार्टी।
भन्न, क्यामेरामा उता भन।
मासु भात, मासु भात
मासु भात,
मासु मात्रै होइन, मासु नखाने।
भोज त्यही त हो।
आजको दिनमा पनि मासु भात भन्दैछ ऊ, हेर त।
अनि भोज खाने त्यही होइन,
तर कसम भनेको रबिना खुसी भइरहेछ, म पनि खुसी भएँ होइन।
मलाई थाहा छ।
बट म कस्तो हर्ट फिलिङ भयो क्या, लाइक सिन्दुर हालिदिइसकेपछि भनेको त।
सानो कुरा होइन त यो त।
एक चुटकी सिन्दूर का कुमे तुम क्या जानो पठाऊ बाबु।
होइन मैले साँच्चै साँच्चै नै बिहे गरेँ हो क्या।
ओके, बधाई छ। मैले के भने त, अब छोरी मान्छेको फिलिङ के भन्नु सकिन्छ
यहाँ हो, तिमीलाई म एउटा कुरा भन्छु, तिमीले मजाकको रूपमा गरे होइन नि होइन।
होइन
होइन, सिरियस छ त।
मुला भोलि गएर रबिनालाई रुवाएको, रबिनालाई छोडेको थाहा पायो भने तिमीलाई लेक्सी दिदीले के गर्नु ल भन?
हजुरलाई के गर्नु मन छ?
काटिदिने, काटिदिने।
रबिनाको घर अगाडि लान्छु, जुत्ताले थप्पडै थप्पड गालामा, जबसम्म स्वेलिङ हुँदैन तबसम्म हान्छु।
डन।
तर त्यति गर्दा नि कहाँ माफ हुन्छ र यार।
माफ भयो, सात खुन माफ।
यसको काटिदिनुपर्छ दिदी, ठिक्क हुन्छ नि।
मलाई त रुन मन लाग्यो, आ कस्तो सिन्दुर हालेको त नि।
ओइ
म खुसी भएपछि के
तिमीहरूलाई यहाँ
होइन, म खुसी पनि भइरहेको छु, बट कस्तो अचम्म लागिरहेछ, के भएको जस्तो
गर्नु भयो कि मलाई त्यस्तै भयो, मलाई त्यस्तै लागिरह।
तँलाई के हतार भयो बिहे गर्नु?
सक्ड भइरह्यो, सक्ड भइरह्यो।
किन?
सिन्दुर हाल्नु भनेको त जोक होइन त यार।
स्वर्गको उयस भनेर हो क्या बिहे गरेँ,
त्यही सरप्राइज भने म पनि रियलमै
स्वर्ग चाहिँ 100% पुग्यो कि
त्यसैले बिहे गरेँ,
सरप्राइज भएँ क्या।
त्यही त भनेको।
थाहा पाइसक्यो हामीले।
म त ग्लाटी जस्तै भइसक्यो, म के बोल्ने, मसँग कुनै शब्दै छैन अब बोल्नुलाई।
हे भगवान्,
वाउ, तिमी अझ रोसिका पनि हुनु पर्यो त्यस्तै।
नजिस्क न यार, थाहा छ छोरी मान्छे बिहे गर्दाखेरि रुन्छ नि।
ए मैले माया गरेको छु के माया गरेको छु। आऊ न, किन तिमी टेन्सन गरिरह?
ओए मनदीपे, छोरी मान्छे बिहे गर्दाखेरि रुन्छ नि, थाहा छ त्यही सिन्दुर लाउँदा रुन्छ। किनभने अब हामी जहाँ जन्मियो त्यो घरलाई हामीले छोडेर त्यो केटाको घर जाँदै हुन्छौँ नि त, अनि त्यो केटाको बारेमा हामीलाई कति कुराहरू थाहा हुँदैन नि त, अनि त्यो वाला फिलिङ्स चाहिँ आउँछ जस्तो लाग्छ क्या। लाइक सिन्दुर भनेको चाहिँ अब चाहिँ यो केटा मेरै हो, यसले हक जमायो भन्ने टाइपको त्यो फिल हुन्छ क्या एउटा।
अब मलाई चाहिँ के भइरहेको थियो भने अब जुन
के यार मौसीको बिहे नै हाल्छ
त्यही भन्नु
अस्तिको कुराहरूले पनि के भइरहेको थियो भने जस्तै अब म अरूसँग मैले अब साथीको नाताले गर्दाखेरि नि उसलाई नराम्रो हुन्थ्यो होइन।
यसको पनि हुँदैन,
अनि अब ल त ठिकै छ, उसले साथी एउटा साथीलाई पनि यस्तो अब सम्झेर मैले यस्तो गर्दाखेरि पनि उसलाई विश्वास लाग्दैन, अब उसले ट्रस्ट गर्दैन भने उसलाई म आफै सिन्दुर हालेर म आफ्नो बनाउँछु अनि तब उसले विश्वास गर्छ भनेर मैले यो निर्णय पनि लिएको छु क्या।
प्रब्लम यौनी।
निर्णय
निर्णय
ओके ओके,
बच्चाको बाउ बनिस् ल त अब एक वर्षपछि होइन,
यौनी भने सुनेर डर नि मैले।
ओए अनि यहाँभित्र बिहे गरेछ हनिमुन कसरी मनाउँछ तिमी?
ए हनीमुन भइसक्यो, त्यही भएर त बिहे गरेको।
सुहागरात, सुहागरात
बिहेभन्दा अगाडि हनिमुन भइसक्यो नि
होइन, हनिमुन मनाउने बेलामा चाहिँ तिमीहरू के गर्यो भने अब एउटा एउटा
छैन यहाँ के उयो टाङ्दिउँ तन्ना।
होइन? हामी सबजना लिभिङ रुममा बस्ने एक दिनको लागि।
एउटा एक दिनको लागि लिभिङ रुममा खान्थ्यो।
जे कहिले यार, जे नि बोल्ने यार,
ल डन
हुन्न,
एक दिनको गिफ्ट त
के भयो त?
ओए के हुन्छ होला है बिहेको राति।
होइन, सेक्रिफाइस यति गिफ्ट
कहाँ बिहे नै हो त यार,
त्यो हाइमा नआइज न, त्यो हाइमा नआइज।
म सक भइसकेँ यार,
बिहे हो यो।
म हाइपमै आइसकेँ।
के हो? सिन्दुर हालेपछि के भाँडाकुटी हो?
सिन्दुर हालेपछि के हो? 3 चोटि गरेको छ।
नेवार कल्चरमा त लाउन पाउँछ त, म आफूले पनि लाउन पाउने।
अर्काले लगाइदिएको नि त केटाले।
अर्काले ल्याइदिएको हो नि त, आफूले ल्याएको होइन नि त। केटाले
तर
यसलाई थाहा नै छैन अब बिहे भएको कि नभएको।
होइन, तर नेवारको दुईजना बिहे हुन्छ, एउटा जन्मिने बित्तिकै त्यो सूर्यसँग बिहे हुन्छ होइन?
हो, त्यही भएर हामीले चाहिँ यस्तो सिन्दुर लाउन पाउँछ कि।
सूर्य, त्यहाँबाट बेलबिया,
ए चुप लाग न, भयो त अब किन भन्नु पऱ्यो हाम्रो बिहे भयो, बुझेनौ?
उसले ल्याइदियो नि त। अब
बुढो
मजाक चाहिँ नबनाऊ, त्यही हो, म त के भन्दैन।
बुढाबुढी आज
आजबाट त बुढो भन्नुपर्ने भयो।
अब त्यही त हो नि, बुढो भन्नुभयो।
ए चुरिया में निछावर कर दो।
म यहाँ भएको भए हरेक कुरा ल्याइदिन्थेँ, साडी ल्याइदिन्थेँ, चुरा ल्याइदिन्थेँ, घुम्टो
या मुला बिक्री
पहिला आफ्नो स्कुटीमा पेट्रोल हाल्नु न।
ल्याइदिन्थेँ। यहाँ बाहुन राखेर ओम मङ्गलम भगवान विष्णु मङ्गलाय तनो हरि भनेर म सिन्दुर हाल्थेँ।
आमै त्यो त बल पनि रहेछ त, आफै मन्त्र फुक्छ त।
यो चाहिँ कहिले अनि मात्रै बिहे मान्छु हामी, त मान्दैन।
यहाँ सुन न, अब यहाँबाट निस्किने सिचुएसन त छैन नि अहिले होइन?
अब भन्नु पर्यो अब चाहियो भने
रोशन सर 2 लाख रुपियाँ दिन्छु होइन, यहाँ बन्दोबस्त हुनु पऱ्यो
पार्टी चाहियो।
अम्मा मेरो रबट फुट्यो,
ऊ यहाँ ऊ क्यामेरा उहाँ छ।
भन्छु ल एकछिन।
भनिदेऊ।
म कोमामा पुगिसकेको छु क्या।
अब बेरे बे जस्तो मामलै छैन केही पनि।
ए त्यही यो होइन
यो बे हो यो
हो भने कस्तो
होइन
यस्तै हुन्छ
विश्वास नगरे।
यस्तो बिहे हुँदै हुँदै म मान्दै मान्दैन। लु हुँदै
त्यो नम्बर भने सब
नमस्कार सर, म मनदीप।
भोजि ल्याइदिनु पर्यो, बाहुन एउटा पठाइदिनु पर्यो।
मैले रबिनासँग बिहे गरेँ। मलाई यहाँ हुने सबैजनाले पार्टी चाहियो भनेका छन्। अब म न बाहिर जान सक्छु न यहाँभित्र केही छ होइन।
अल्कोहल भन्नु, अल्कोहल।
त्यो त
एल्कोहल त एक दियो।
किन साला जडिया त राम्रो नभन्नु रबिनाको अगाडि कुला अस्ति त्यो मात्र लडेको बिर्सी
ए त्यो पार्टी नै होइन, त्यसो बिहे नै। त्यही त,
कहिले यहाँ निस्केर आएर मातेको कुरा गर्नु कहाँ?
अस्ति नि यहाँभन्दा अगाडि कुरा भने त्यही हो, हामी आगोबाट फर्किँदा त खाएर कुलामा सुने हो किन?
मैले खाएको देखाएको छस्? मैले खाएको देखाएको छस्?
तर ऊ ल
त्यतिखेर त म मेरो हजुरआमा बिरामी भएर म हस्पिटलमा थिएँ ल।
ए फेरि यसको नाटक हेर, कुलामा सुतिरहेको थियो यो लोकल खाएर।
यो
अघि हेर कुरा नगर्ने भने ल ल ल भन भन ल
यो नचाहिने कुरा गरिरहेको छु। मेरो बाजे आज बिहेको दिन त त्यस्तो नभन्।
ल सरी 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 ल भन सरी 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 ल।
त्यो भएन भने त म बिहे नै मान्दिनँ मुला, कसम।
त्यही भएर मलाई यहाँ केही न केही चाहिँ म्यानेज गरिदिनु पर्यो।
अल्कोहल अल्कोहल
अल्कोहल त ल्याइदिनु पर्यो क्या।
मास भात जहिले दिएको त हो नि,
ए मासु भात जहिले दिएको त हो नि, जहिले खाएको त हो नि मासु भात, कति खाएको?
तिमी खुसी छौ?
स्नो के रियाक्ट गर्नु नै मलाई थाहा भइरहेको छैन।
के गर्नु अब यो पुलो भयो
अब यहाँ बस्दा बस्दा मासु भात खाएर वाक्क लाग्छ र अब यिनीहरूलाई पुलाउ खान दिनु पर्यो, पुलाउ।
यहाँ त्यस्तो भइरहेको, मलाई त्यस्तै भइरहेको।
थुक्क मुला थुइया
तेरो यो इज्जत यो पुलोसम्मको
अनि यहाँ के छ भने क्या
इज्जतै पुलाउको रहेछ मुलाको, नरिवल हालेको थियो मुला।
तिमीहरू बिहे गर्न टाइममा पुलाउ खान्छ खाँदैनौ?
हामी त रक्सी खान्छौँ,
हामी रक्सी खान्छौँ।
रक्सी भनेको रे, रक्सी भनेको हामी छुट्टै बसेर
बियर बियर रक्सी
बियर बियर मुला स्ट्यान्डर्ड रक्सी कस्तो देख्यो क्या?
रक्सी बियर त्यो अल्कोहल भनेको हामी छुट्टै बसेर खाउँला क्या।
लोकल खाएर माथि आएको थियो अस्तिसम्म।
ए हुनु न मलाई यहीँ चाहियो।
ए मेघु अस्तिसम्म लोकल खाएर माथि रहेछ, अहिले हामीले सिकेर खानुहुन्न भनेर।
मुला
ए भगवान्, ए लाटा मैले कहिले खाएँ भने क्या, चुप लाग्न।
सरी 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 भाउजूको अगाडि म बोल्दिनँ, सरी सरी।
नहेर्नु सरी, नहान्नु पाउनु मेरो साथी। भन्नु त भन्नु
त्यो
भने त
ल। ए त्यो पुलोमा भयो।
ए पुलाउ सुन।
ए कति ल्याङ गरेको खाना नपाएकोहरू।
ओ खाएको हो।
ल तँलाई खान मगाएन त हुन्छ नि, छोड्ला आफूलाई फेरि।
हामीलाई मगाएको, तिमी नखाऊ।
मैले त्यो रक्सी खाँदिनँ होइन, I mean alcohol खाँदिनँ।
उसले बियर मात्रै खान्छ, अल्कोहल खाँदैन।
हामी बियर मात्रै हो।
यिनीहरूले
हामी बियर मात्रै हो, बियर मात्रै हो।
हामी पनि अल्कोहल खान्नौँ, बियर वाइन साइन भयो।
कति मगाउनु पऱ्यो?
उनीहरूलाई होइन, उसलाई दुइटा वाइन मगाइदेऊ।
एक केस मगा न, एक केस मगा।
एक केस के के मगाउनु?
अनि केटीहरूलाई वाइन दुइटा।
दुईवटा वाइन।
कुन कुन वाइन?
ए डिभाइन भन्न सबभन्दा सस्तो त्यही हो।
त्यो धेरै पैसा गइहाल्छ तेरो। अब
पैसा तेरो त झाऱ्यो नि।
कुन कुन रे?
हुन्छ हुन्छ, डिभाइन
Divine divine
demand दुइटा।
divine divine.
अनि अर्को के? अर्को के मैले भने त
गोर्खा दुई केस, दुई केस।
Gorkha Gorkha यस्तो पाइन्ट सानो एक केस।
दुई केस, एक केस है, एक केस सर।
छैन नि फेरि, एक केस थ्री केस होइन फेरि।
यसको फेरि एक वर्ष
सपना देख्नु राम्रो हो।
अनि केक बन्छ तेरो लागि।
अँ
Cake cake happy married life,
अनि मेरो लागि केक एउटा।
happy married life हुनु पर्यो।
अनि यो खसीको मासु पनि भन्नु 2 किलो।
खसीको मासु, खसीको मासु 1 किलो अनि पर्क 1 किलो है।
ए मुला बल्ल बल्लको बिहेमा मान्छेले करोडौँ खर्च गर्छ, मुला तिमी 50,000 खर्च गरिदेऊ न।
खसीको मासु 1 किलो अनि त्यहाँबाट उयो पर्क।
ए एक वर्षको पैसा जान्छ भनेर सोचिरहेको छु।
मलाई त्यो पैसा कुरा भएन कि यहाँबाट कसरी कसरी चाहिँ
मगाएन त,
मुला उसको दुई ट्रिप हो त्यति कमाउँछ उसले।
ल्याउनु पर्ने।
भन्न लिस्ट यसरी भन्न, सरले हेरिहाल्नुहुन्छ नि।
खै एउटा कापी डट पनि छैन।
कन्फ्युजै भइसकेको छ यो त।
ए एक मिस भएछ मुला।
भइसक्यो, पुगिसक्यो, इनफ।
ऊ
होइन यति भयो हुन्छ।
मासु खै त मासु
बुढीको चिन्ता लगाएर बुढा
बाहिर भन्न, बाहिर पनि बिहे हुन्छ त यिनीहरूको।
अनि धेरै होइन, दुई किलो जति चाहिँ खसीको मासु ल्याइदिनु पऱ्यो क्या सर यहाँ।
2 किलो होइन 1 किलो, 1 किलो मुला।
2 किलो, 2 किलो, 2 किलो खाऊ, 2 किलो।
एक किलो
अनि पर्क पनि 1 किलो भन त मुला।
अनि पर्क पनि 1 किलो रे।
खसी एक पर्क एक। बफ खाने, बफ
खुवाउने केही होइन, यो सपना देख्नु राम्रो बानी हो क्या।
बफ खाने कि सुकुटी खाने? सुकुटी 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 5 प्लेट, सुकुटी 5 प्लेट।
भयो तिमीहरू मुखभित्र राल जमाएर बस, खुवाउने के होइन, त्यहाँबाट खाइस्।
कस्तो ओइ सब पैसा चाहिँ बेनाम्बर भन्छ त्यसलाई।
सब पैसा चाहिँ झ्याप्लेको नामबाट रे सर।
ल ए ल ल रहेछ त्यही भने।
यसको बिहे हो कि तेरो बिहे?
ओइ
तैँले भन्यो भने होइन त मेरो नामबाट भन भनेर।
यसको बिहे हो कि तेरो बिहे हो?
ए मेरो नामबाट, तेरो नामबाट भन भन्न त।
ल तेरो नम्बर भन्न त।
मेरो नामबाट रे सर।
यसले जिस्क्यायो क्या हामीसँग?
त्यहाँ जिस्के जस्तो लाग्छ।
म किन जिस्किनु भयो तिमीहरूसँग?
बिहे पनि जिस्के जस्तो लाग्दैछ मलाई, मनै कस्तो खल्लो पो भयो,
त्यही भने
यता रुइसक्यो यो
खुसी लागेको खल्लो भएको के भनौँ।
तिमी रोको किन?
रबिनाको नामबाट उयो त फेरि
किन रोक्यो? रोको यस्तो नरो न, यस्तो रोको सुहाउँदैन। अब यहाँ मम्मी बाबा हुनुहुन्न।
अहिले कुरा घुमाएको
कुरा घुमाइरहेछ मुला।
मलाई थाहा छ क्या उसलाई कस्तो फिलिङ भइरहेछ, त्यही चाहिँ मलाई पनि त्यही भाइब
अगल बगल कुरा घुमाएको।
ए कुरा नघुमाए मन्दी भन, कुरा घुमाइरहेछ मुलाई।
चाहिँ आइरहेछ क्या, के गरे गरे जस्तो लाग्यो क्या।
के मैले भन्दैसकेँ त,
चाहियो।
ए
मैले भनेको छु त्यहाँ।
ल अब चाहिँ बिहे जस्तो फिल भयो। Happy married life, happy married life.
ल
के गर्नु छ?
अब चाहिँ बिहे फिल भयो।
म त ह्याप्पी म्यारिड लाइफ त भन्छु कि मनदीपे, तर कसम भनेको
ओइ आज बेलुकासम्म
ओए बेलुकासम्म बनाउने फेरि
मजाक हो, सोभित्रको लागि मात्रै
मतलब छैन
खै के हो बिहे भन्छ यो।
गरेको हो। इफ भने पाप लाग्छ ठुलै होइन, लाइफ हो होइन। एउटा केटीलाई यत्तिकै सिन्दुर हालेर छोड्नु चाहिँ त्यो चाहिँ रङ हो है।
मैले माया गरेको क्या। या मैले बुझेको छु त्यो कुरा, मैले बुझेको छु।
ओइ हात छोड लाउँछु ल, त्यो हात छोड भनेर
ट्रस्ट गर्नु। हे कुरा गर्दैछु तँलाई चाहिँ हातकै परेको छ, मान्छेले जिन्दगी सकिन आएर उसलाई हातको छ।
ए यसरी छोड्छ भनेर क्या हो?
ए जिन्दगी सुरु हुँदैछ, सकिन आँटेको भन्न, ब्लेसिङ्स they.
त्यही भने जिन्दगी सकेर
ब्लेसिङ त दिएँ, हक पनि गरेँ त, बट म के एक्सप्लेनै गर्नु आएन होइन।
ल म के भन्छु
ठिक छ
बेलुकासम्म हुनु पऱ्यो भने अघि म अर्डर
के चाहिँ
बन्दोबस्त बैठक, हाम्रो
गरेको
आज
बैठक
हाम्रो बैठक।
बेलुकासम्म?
बे आज छ कि अब 2 बजी
मनदीप सराउटमा फेरि नगर्नु नि,
हजुर।
अनि त्यहाँ छिटो उयो त्यो भनेर ऊ फकाउँछ, त्यो भनेर भरे
ल सर, आज बेलुका यिनीहरूलाई चाहिँ आज बेलुकासम्म जसरी पनि होइन, दिउँसो भन्दाखेरि
दिउँसैदेखि अब बिहान भइसक्यो।
बेलुकासम्म टाइम लाग्ला नि त।
अहिले 4 बजेसम्म चाहिँ सबै थोक ल्याइदिनु पर्छ यिनीहरूलाई होइन। मैले तपाईँलाई
वार्निङ नदिन त्यसरी लेखिदिनु फेरि मुला रिक्वेस्ट गर।
पैसा दिन्छु, म हात जोड्छु होइन, तर ल्याइदिनुहोस् है सर।
ल
आउनु। अब बिहे त भयो, अब कुरा गर्नु पर्दैन दुईजना।
कुरा बेलुका गरेन हामी बिहान सुत्नु।
आउन भने त्यस्तै
के भयो बेलुका
पहिला गेस्टहरूलाई पार्टी हुन्छ हौ,
अल्छीमा म होइन, अहिले मैले भनेको छु त।
ओ यसलाई टिका लगाइदिउँ, टिका खोइ यिनीहरूलाई सिन्दुर कहाँ टिका लगाइदिउँ, कहाँ जाँदा त
ल म अहिले आउँछु ल, म उता बाहिर गएर आउँछु।
कहाँ हो
यसलाई त लास्ट हतार हुँदो रहेछ।
जे हतार रहेछ त्यहाँबाट।
सिन्दुर हाल्छु नि।
अनि अघि भने त म सिन्दुर लगाइदिन्छु, तिमीले मान्यौ त? लगाइदिउँ।
हेरिदिउँ त, हेरिदिउँ।
मनदेखि नै मागिसकेको हो त, देखाउटी किन गर्ने?
दुइटा बे खानु पाउँछ।
तर होइन नि त, उनीहरूको भन्दा त हाम्रो धेरै अगाडिदेखिको हो नि त, त्यही भएर चाहिँ जस अर्काले सिन्दुर लगाउँदाखेरि चाहिँ लौ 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 लगाइरहेको छ क्या। तर कहाँ म यसरी बौला पराली गर्छु त, गर्दै गर्दैन नि।
यस एक्ज्याक्टली। गरेपछि मजाले पन्जा बाजा लिएर ज्वाइँ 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 गरेर गर्ने हो।
यहाँ त्यो होइन क्या,
म्याग्नी मलाई बोलाउने कि नबोलाउने?
बोलाइहाल्छु नि यार मेरो मुटुलाई।
तर यस्तो क्या, बिहे भन्ने कुरा कहिले पनि मजाक हुँदैन क्या।
अहिले चाहिँ मुटु सुटु यसो हेर्नु।
सबै अब मैले अघि यिनीहरू त्यो सिन्दुर लाउँदाखेरि मलाई पो कस्तो चक्स मनमा भयो क्या, हुन्छ नि। हामीलाई चाहिँ भगवान्ले वरदान दिएको क्या त्यो सिन्दुरको मिनिङ चाहिँ आफ्नो श्रीमानले बुढाले बुढीलाई लगाइदिएपछि मात्रै लाउने चिज हो नि त, जो पाइ त्यही आएर त सिन्दुर हाल्न पाउँदैन नि त हाम्रो टाउकोमा होइन।
त्यो चाहिँ हो है।
तर अब यसो देख्दाखेरि चाहिँ अब उनीहरूको मनमा के छ त्यो त थाहा छैन होइन।
होइन यिनीहरू त भाँडाकुटी खेलाएर बिहे गरिदियो भने
फेक लभ भन्न खोजे होइन, बट यसरी चाहिँ घर परिवारमा कुरा नगरिकन होइन, एउटा बास बस्ने ठाउँ नबनाइकन एउटा हुन्छ नि अब चाहिँ हाम्रो जिन्दगी यहाँबाट सुरुवात हुन्छ है भन्ने कुरै आफ्नो केही थाहा नभइकन चाहिँ कसरी भन्ने क्या त्यो मलाई चाहिँ त्यस्तो मन पर्दैन।
त्यो चाहिँ हो। अँ अनाधुनमा।
मलाई त यस्तो रहर छ लाइफमा एकचोटि बिहे हुन्छ त्यो चाहिँ राम्ररी नै होस् क्या, राम्रै मान्छेसँग होस्, राम्ररी नै होस्, कहिले पनि रिग्रेट नहोस् क्या लाइफमा। त्यो मैले चाहिँ तिमीसँग बिहे गरेँ या कोहीसँग बिहे गरेँ भने।
ठिक छ त, अब यहाँबाट निस्क्यो, मैले पनि उयो स्ट्रगलहरू गरिरहेको छु होइन।
हेर्न यिनीहरू बौलायो अब यसै नबोक न, बोक्ने जान्दिनँ तिमीहरूले, बोक्न राम्ररी बोक न एउटाले।
म त किन नसुन्नु पर्यो बोक्छु कि म त।
ल एउटा सुन,
अब के अरे पहिला केही करियर बनाऊँ होइन, अनि त्यहाँबाट पछि फ्युचरको लागि फ्ल्याटहरू लिनु पऱ्यो, खोज्नु पऱ्यो, बस्नु पऱ्यो होइन।
फ्ल्याट पनि त खोज्नु पऱ्यो।
अब को कस्तो भने तिमी पनि इन्डिपेन्डेन्टै छौ, म पनि इन्डिपेन्डेन्टै छु। अब घरमा बस्ने भनेको त्यो कुरा हुँदैन। अब इफ घरमा बस्नु छ भने त्यो पनि एउटा अप्सन्स त हुन्छ हुनु त, तर अब यो बिहे भनेको चाहिँ म पनि एउटा जोक जस्तो लिँदिनँ हो, जोक पनि होइन, यो भनेको छोरी मान्छेको जिन्दगीको सवाल हो र छोरो मान्छेको पनि इज्जतको सवाल हुन्छ यो कुरामा।
यस्तो हो, घरमा बस्दिनँ भन्नु मिल्दैन होइन।
होइन, मैले त्यस्तो भनेको होइन।
मैले बुझेँ, बट यस्तो हुन्छ नि त, मलाई म पनि त बाउआमा बिनै हुर्केको मान्छे, मलाई पनि त तपाईँको बाउआमाको साथ पायो भने त मलाई आफ्नै बाउआमा पाए जस्तो फिल हुन्छ नि त। मलाई रहर छ बाउआमासँग बस्नु, बट यस्तो अहिले हामी स्ट्रगल फेजमा हुन्जेल टाइमसम्म चाहिँ अलिकति लिभै भएको राम्रो हुन्छ जस्तो लाग्छ कि, किनभने मम्मीहरू अहिले तन्दुरुस्तै छ नि त। अनि अलिकति टाइम चाहिँ अनि आफू कमाउन थालेपछि आफ्नो एउटा बाटो बनाएपछि चाहिँ हामी आफूसँग राख्ने होइन क्या, हामी चाहिँ मम्मी बाबासँग गएर बस्ने हो क्या।
बाटो बनाइसकेपछि आफूले पनि केही दिनु पाउँ न आमा बाउलाई, केही गर्नु पाउँ न मम्मी बाबाको लागि पनि। त्यति हो। यहाँबाट निस्किसकेपछि त्यो सबै भइसकेपछि म पनि गरिरहेको छु होइन, ट्राई गर्छु, I do my best. बिहे त गर्ने हो, बट यसरी होइन, यसबाट
तिमीहरू अनि बिहे चाहिँ कहिले गर्ने हो? प्लान त खतरा भइरहेको छ
प्लानिङ छ।
गर्ने तिमीहरूलाई थाहा हुन्छ छिट्टै नै।
म भन्छु नि भाइ, तिमीहरूलाई थाहा हुन्छ, सुरुवातमा आउने तिमीहरू नै हो।
हो। यो सोको चाहिँ सबजनालाई बोलाउनु पऱ्यो।
अभियसली
अब मेरो घरबाट दाजुभाइ आएन भने तिमीहरूलाई नि मैले दाजुभाइ भनिरहेको छ, तिमीहरू नै आउनु कन्यादान गर्नु सबजना।
हामी नै आउँछौँ, त्यही हामी यहाँको पुरै ग्याङै आउँछौँ। तर तिमीहरूको चाहिँ बिहे हुन्छ है फेरि, मलाई पनि मनबाट चाहिँ त्यस्तो लाग्छ। अरूको यहाँ यस्तो चर्तीकला हेर्दाखेरि होइन, तिमीहरूको हेर्दाखेरि चाहिँ होइन, तिमीहरूको चाहिँ अगाडि बिहे होला होला जस्तो छ। कहाँ अगाडि सेकेन्डमा नि अगाडि बिहे भइसक्यो नि।
थर्ड हो नि त्यसो त हाम्रो त
पागलले त आयो भाँडाकुटी खेलाएर बिहे गरेर गयो भने।
अर्को पागलले मामा क्यारे सेतो सिन्दुर हालिदियो, खरानीले गयो, बिहे पो होइन।
तर म्याग्नी, तर तिमीहरू सँगसँगै हाम्रो पनि एउटै त्यो मण्डपमा बिहे गरौँ न।
दुइटा कपाल एउटा मण्डपमा,
दुइटा होइन, अब यहाँबाट को को होइन रियल कपालले भएर जान्छ होइन,
त्यो चाहिँ के हो, रियल हो कि फेक हो?
हाम्रो त रियलै हो नि।
हो त्यही त भनिरहेको छु।
त्यही त
कपाल एउटा कपाल तिमीहरू भएछ, एउटा कपाल हामी भयो।
यहाँ अर्को अब
अब यिनीहरूले त फेरि बिहे त गर्दैन होला,
गर्नु पऱ्यो नि, यहाँ त अधुरो पो हो त यो त होइन र। यहाँ हाम्रो अगाडि यो देखाउने जस्तो बिहे भएन त, न आगो छ न केही छ होइन। आगोमा त 7 राउन्ड हुनु पर्दैन, 7 चोटि कति
त्यही भएर
हाम्रो नेपाली कल्चर अनुसार त यति त्यसो हुँदैन
हो कति बाचा कसम हुन्छ त्यो होइन, 7 घुम्तीमा होइन।
होइन। त्यसले जुन चाहिँ के वर्ड गरेर नि हाम्रो नेपाली संस्कृतिमा चाहिँ त्यो केटीलाई माया गरेको केही अर्थ होइन जब सिन्दुर लगाएको। मलाई के बोलेको, सिन्दुर नलाई चाहिँ माया हुँदैन,
है, के भन्छ होइन, उसको कुरा म बुझ्दिनँ कि। तर यस्तो हो, हामी म्याग्नी हामी चाहिँ के अलिकति सेटल भएको छैन नि त।
यस्तो हो।
अनि त्यो कुरालाई चाहिँ अब के यहाँबाट निस्किने बित्तिकै त हामीलाई सुरुमा त बस्नको लागि रुम चाहियो नि त।
एक्ज्याक्टली मैले त्यही
अनि त्यो व्यवस्था त गर्नु पऱ्यो नि, रुम फ्ल्याट अब आफ्नो आफूले कति तिर्न सकिन्छ त्यही अनुसारको खोज्नु पऱ्यो नि त।
हाम्रो पूर्वको लागि नि भाइ, नेपाल भनेको पूर्वको लागि होइन, नेपाल भनेको काठमाडौँ मात्रै हो।
है
के भन्छ साइको फेरि?
सबै अपर्च्युनिटी काठमाडौँमा मात्रै हुन्छ,
अँ त्यो त हो।
त्यो चाहिँ हो है।
सब थोक अपर्च्युनिटीदेखि लिएर इच एन्ड एभ्रिथिङ।
काठमाडौँमा काठमाडौँ सानो भए पनि होइन, यहाँनिर उ त्यो
कहाँ सानो भन्छ मलाई यो फेरि।
बिहे भनेको
मैले भने कि अब हेराइले कि
ए
मजाकै होइन क्या, मजाकै होइन।
सानो भए पनि तर ठुलो छ कि फेरि यसमा चाहिँ उ त्यो स्कोपहरू।
त्यो भाँडा मैले मिलाइदिएको, तैँले धुने काम है, तिम्रो चाहिँ धुने काम।
यत्रो भाँडा त कसरी माझ्ने हो मेरो?
हेर कान्छी,
यहाँमा यत्रो भाँडा त म कसरी धुनु हो एक्लैले?
यो भाँडा सबै नो नो नो, त्यो हुँदैन।
मैले खाएको थाल त मैले माझिसकेको हो, यो त म माझ्दिनँ।
किनभने आज म 2-3 दिनदेखि म एकदम स्ट्रेसमा छु क्या, मैले धेरै गरेँ हो क्या।
What?
यो के भयो?
कसरी हेरेको मलाई लाज लाग्यो।
यो के भयो?
के हो तेरो एक चिट्टी सिन्दुर?
I don't know.
यो के भयो?
The thing is, Mandeep came and he told me that I'm going to give a surprise
यो
Oh my God,
and said, I asked him what, and then he told me to close my eyes. And then I closed my eyes and he put sindoor.
बेजोक
ल कङ्ग्रेचुलेसन्स, बिहे भएछ।
बेजोक। ल साँच्चै बिहे गरिस् के तैँले?
But I'm very much afraid.
मलाई त हाँसो लागिरहेको। तैँले त
सिरियसली सिरियसली, तर यहाँ कति बेसरी हानेको छ र
गरिस्, तैँले के गरे के तैँले गरेर देखाइस् के?
त्यही भने दुख्यो।
मलाई त हाँसु भन्नु कि बिहेको दिन रुनु पर्ने हो खासमा, तैँले हाँसु भन्नु कि के गर्नु?
यहाँ सुन न, तर तिमीहरूको त बिहे नै भइसक्यो यार, अब डाइरेक्ट किङ एन्ड क्विन नै हो तिमीहरू, साँच्चै हो।
सिन्दुर पनि खै के को
सिन्दुर हाल्नु is not a joke नि त,
सिन्दुर हाल्नु ठुलो कुरा होइन कि सम्बन्ध बचाउनु र टिकाउनु ठुलो कुरा हो।
सुन्न, के थाहा, ठुलै हो हाम्रो लागि त, ठुलै कुरा हो।
होइन? तर यो सिन्दुर भनेको
मलाई
सिन्दुरै हो यो,
त चान्चुने होइन के,
त्यही डर लागिरहेको छ।
सिन्दुर हो र
हात काटेर रगत त लगाइदिएन,
होइन, सिन्दुरै
हेर।
सिन्दुर नै रहेछ।
हो, कहाँबाट पाएँ
यो तै पनि सेकेन्ड ह्यान्ड रङ रहेछ।
तर कस्तो राम्रो देखिएको छ सिन्दुर लगाएको।
कलर चाहिँ, कलर भनेको अर्कै खालको रेड हुनुपर्छ क्या, त्यो चटक्क बस्ने खालको।
होइन होइन, यो सिन्दुर नै हो,
यो त हावै कुरा गरेर बस्छ यार।
होइन होइन,
सिन्दुर नै हो। अब उसको बिहे भइसक्यो।
सजेसन चाहिँ देऊ न मलाई।
किन गरेको त?
तर हेर, राम्रोसँग नबुझिकन, यहाँ सुन्नु मेरो कुरा, राम्रोसँग नबुझिकन होइन, तिमीलाई उसको बारेमा सबै कुरा थाहा छ, त्यही पनि यति छिटो यस्तो डिसिजन लिनु भनेको त
हरकत हेर, भाँडा पनि माझ,
त्यही
it's a big thing नि त, सानोतिनो कुरा होइन नि सिन्दुर हाल्नु भनेको।
यस फर मी के उसको लागि भन्दा नि म त छोरी मान्छे हो नि त।
अनि अहिले उसलाई सिन्दुर हाल्दैछ, बाहिर गएर ल उसले तिमीलाई चिट गर्ला अरे, तिमीहरूको कुरा नमिल्ला अरे, अनि के गर्छौ तिमी त?
त्यही त, त्यही भने मैले,
त्यो एउटा थप्पा लगाएपछि यो सिन्दुर होइन अहिले तिम्रो लागि, यो थप्पा हो।
त्यही त,
तिमीलाई एउटा थप्पा लगाइसक्यो, बिहेको थप्पा लगाइसक्यो रबिना, बिहेको थप्पा लगाइसकेपछि अब हेर, अब त गयो तिमीले त, अब अन्त त कतै अब उसको त के भर होइन, केटा मान्छे त बोकै हुन्छ, उता बाहिर बाहिर केटीहरू पनि चारिहाल्छ, तर तिमी त के गर्छौ?
दाग बसिसक्यो अब
अब एकचोटि तिम्रो बिहे भइसकेको भन्ने दाग लगाइसक्यो तिम्रो त, हेर दाग हो दाग, यो मेटाउ मेटाउ मेटाउ, यो किन लाएर हिँडेको?
सिधै हो क्या। कस्तो कि मेटाउ कि त अब जाने, कि त जाऊ भन्नु।
त्यसलाई गाली गर्न पर्दैन
होइन होइन, कि त जाऊ भने, कि त माया गर्दैन भने छोडिदेऊ न।
होइन, घरतिर भन्न पर्दैन। यहाँ
उसले सिन्दुर त्यत्तिकै आँट लिएर त हालेन होला नि,
त्यही त।
त्यत्तिकै जिस्क्या भरमा त्यत्तिकै जिस्क्या जस्तो सरप्राइज गरेर सिन्दुर हालिदिन्छ, सरप्राइज गरेर प्रेग्नेन्ट बनाइदिने मान्छेलाई,
माया भएर त हाले, जिस्केको हो। तँलाई थाहा छैन, माया भएर त गरेर, माया गरेर त होला नि, त्यस्तै मूर्ख होला नि त।
अब उसले त त्यही भनेको छ,
सरप्राइज भन्दै सिन्दुर हालिदिने, सरप्राइज भन्दै प्रेग्नेन्ट बनाइदिने,
तँलाई भनेको छैन नि त, तँलाई थाहा छैन नि त, तँलाई थाहा छैन नि त। तँलाई पनि त सबैले प्रेग्नेन्ट बनाउँदै गयो भन्दैमा उसलाई पनि सबैले त्यस्तै गर्छ सोचिस्, कुरा त्यस्तै गर्छस् फेरि तैँले गरे त्यस्तै।
कहाँ हुन्छ? उता कसले प्रेग्नेन्ट बनायो मलाई? अलि लागिदिन्छ चाहिने भन्दा बेसी नभए फेरि।
अब उसले माया गरेर पो सिन्दुर लगाएको होला। यसको अर्थ तँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, हामीले बिचमा आएर बोल्ने कुरै आउँदैन के।
ए आमा, यसको अर्थ किन थाहा छैन? सिन्दुर हाल्नु भनेको अर्थ एउटा म्यारिड वुमन, एउटा
त्यत्तिकै कसैले हाल्दैन के, उसले माया गरेर हालेको होला के, त्यत्तिकै नबोल तिमी पनि। हेर तँलाई के
विवाहित महिलाले
त्यही भन्यो उसले, त्यही
लाग्छ?
होइन, एउटा विवाहित
भन्यो म सिरियस छु, बिहे नै गर्छु, त्यही भएर मैले अब
उसले सकिगयो त, अब सकियो त, हामी बोल्ने कुरै आउँदैन यार।
ऊ सिरियस छ है।
अस्ति मैले शङ्का गरेँ नि त होइन। अनि उसले चाहिँ के भन्दै थियो भने तिमीलाई शङ्का पनि हुन्छ, अब विश्वास हुन्छ होइन, अब यो भएपछि तिमीलाई विश्वास लाग्यो होला नि त, मैले मनदेखि नै मानेको छु, अब अहिलेलाई चाहिँ
देखिस्, माया यस्तो हो क्या, देखाउन जान्नुपर्छ। हो सक्यो त, देखाइहाल्यो माया।
यहाँ सुन रबिना, यो सिन्दुर हाल्नु, यो बिहे गर्नु भनेको सानो कुरा होइन।
अब थाहा छ हो, मलाई पनि थाहा छ,
तिमीले आफ्नो फ्यामिलीमा भनेको छैन, उसले पनि आफ्नो घरमा भनेको छैन होइन, प्यारेन्ट्सहरूको डिसिजन बिना घरमा नभनिकन पछि जे पनि हुनसक्छ।
थाहा छ हो।
त्यही अब यहाँबाट निस्किसकेपछि त्यो स्ट्रगल गर्नु छ होइन, बिहे गर्ने हो। अब अभियसली अब झापामा त हुँदैन होला, अब जहाँसम्म लाग्छ, किनकि अब यहीँ बस्ने भइसकेपछि होइन, अपर्च्युनिटी चाहिँ यहीँ छ।
होइन, यस्तो नि त हामी फेरि सोबाट नै कपाल भएको हो। अब कतिले चाहिँ हामी पहिलादेखिको पहिलादेखिको भन्छ, बट उनीहरूलाई बुझाउन धेरै गाह्रो लाग्छ मलाई मान्छेहरूलाई क्या, यहीँ भएको केटाकेटीहरूलाई पनि।
यस्तो हो।
अब ब्रेकअप भइसके पछाडि न हामी यता आएको थियो, तिमी त पछि आएको हो नि त। अनि मान्छेले चाहिँ सोले खोजिदिएको कपाल होइन लेक्सी र म्याग्नी भन्छ नि त, तर सोबाटै बनाइदिएको हो नि त यो त हामी होइन, किनभने सोभन्दा आउट त हामी त बिग्रेको थियो नि त रिलेसन, हामी एकअर्कासँग बोल्दैन थियौँ।
हो यो चाहिँ हो, सोबाटै त भेट भएको नि होइन र? म्याग्नी उताको हाउसमा नआएको होइन, भेटाउनै थिएन नि।
अनि सो त्यो कारणले गर्दा चाहिँ सोलाई नै म thank you भन्छु। अनि रोशन सरसँगै यो बारेमा चाहिँ डिस्कस गर्नुपर्ने हुन्छ, हामीले चाहिँ कहाँ गर्ने भन्ने कुराहरू।
एकचोटि रोशन सरसँगै कुरा गरौँ न त, सरको थ्रुबाट भयो सबै थोक होइन। अनि अर्को भनेको फ्यामिली को को आउने भन्ने कुरा हुन्छ त्यसमा। अब तिम्रोबाट पनि अब कुरा त अब पठाउनु नै पर्छ होइन, यस्तो यस्तो हुँदैछ भनेर।
त्यो लाइक यसरी चाहिँ पठाउनु पर्छ, मैले या तपाईँले नै, हामी दुईजनाले नै उनीहरूलाई चाहिँ हामी चाहिँ बिहा गर्न आँटेको, किनभने पछि गएर मेरो छोरीलाई यसले लगो भन्ने टाइपको कुनै पनि तपाईँलाई चाहिँ उयो नहोस्, किनभने उनीहरू त्यस्तै टाइपको छ, मलाई थाहा छ होइन, नराम्रो इन्टेन्सनले नै हेर्छ। मेरो घरबाट चाहिँ कोही आउँदैन।
होइन, अब इन्फर्मेसन दिने पर्छ त्यो
हामी आउँछौँ नि त तपाईँको घरबाट,
इन्फर्म त गर्नु,
होइन, त्यो फाल्टु। अब मेरो घरबाट पनि मैले इन्फर्मेसन गर्नुपर्छ, मेरो घरबाट सबैको छ त्यसले है।
घरमा इन्फर्म गर्दा पनि मेरो चाहिँ थर्ड पर्सनको थ्रुबाट इन्फर्म गर्नुपर्ने हुन्छ क्या, डाइरेक्टली कुराकानी हुँदैन।
कि म गरिदिउँ त, कि म निम्त त्यो लिएर जाउँ त तपाईँको बिहेको?
नै सोकै थ्रुबाट गर्दा पनि हुन्छ, कसरी गर्ने।
सो के
अनि बिहे चाहिँ कहाँ गर्ने नि तपाईँहरू?
बे अब अभियसली काठमाडौँमै हो नि भाइ।
होइन, कुन चाहिँ ठाउँमा बिहे?
अब सरसँग सल्लाह गरेर अब सरले भन्यो भने त Aagan is the best option for us होइन।
मलाई पनि त्यही लाग्छ, आँगनमै गऱ्यो होइन राम्रो हुन्छ, किनकि त्यो आफन्त मान्छे पनि छ होइन, त्यहाँबाट होइन हल्का मिल्छ पनि।
आफ्नो मान्छेहरू हो। एक्ज्याक्ट।
मनदीप के अरे ले त तिमीलाई माया गरेर होइन तिमीलाई आफ्नो बनाउँछु भनेर सोचेर तिमीलाई सिन्दुर हालिदियो होला, तर होइन पछि गएर के थाहा मनदीप भन्दाखेरि पनि धेरै माया गर्ने मान्छे तिम्रो लाइफमा आउँछ कि तिमीलाई हरेक कुरामा साथ सपोर्ट दिने खालको
ब्रेकअप भयो भने
अहिले तँलाई माया गरेको छ,
राम्रो मान्छे, तिमीसँग उमेर मिल्ने राम्रो मान्छे तिम्रो लाइफमा आउँछ कि होइन। अनि अहिले तिमी सिन्दुर हालेर यस्तो हतारमा कति भयो तिमीहरूको लभ परेको? धेरै पनि भएको छैन, यति कम टाइममा अनि यत्रो ठुलो डिसिजन लिने त।
उसले माया गरेको होला नि त, कस्तो कुरा नबुझे। उसलाई भड्काउन, उनीहरूको मायालाई नभड्का न, किन नचाहन थालिस् क्या हो?
उसले पो माया गरेर भड्काएको होइन, भड्काएको होइन, उसले माया गरेर अहिले सिन्दुर हाले, तर उसको उमेर काँचै छ।
त्यस्तै लाग्छ मलाई त। देखायो नि त, काँचो छ कि पाएको छ, उसले त माया डिसिजन लियो नि त। डिसिजन भनेको त्यसरी लियो, ट्रुली डिसिजन लिएको हो कि?
तर यो डिसिजन कुनै एउटा डिसिजन लिँदाखेरि धेरै सोचेर सम्झेर डिसिजन लिनुपर्छ के।
तँलाई के लाग्छ भन्न, हामीले डिस्कस गरेर काम छ, हामी थर्ड पर्सन हो कि उनीहरूको लागि लाइफमा हामी भनेको, तर डिसिजन हामीले दिने हो, तर उसको के छ भन्ने कुरा हो नि त।
थर्ड पर्सन भए पनि म एउटा राम्रो साथी हुनुको नाताले मैले उसलाई एउटा राय त दिन सक्छु नि।
उसले सोचिरहेछ मलाई माया गर्छ, उसले मलाई साँचो गरिरहेछ, त्यही भएर मलाई यो डिसिजन तिमीहरूले भन्दा पनि उसले मलाई यस्तो गर्यो होइन, यो दियो भनेको उसको लागि के हो? उसले मलाई साँचो माया गर्छ, विश्वास बढ्यो, उसलाई अझ विश्वास भयो नि त।
तिमीहरूलाई केटा मान्छेको बारेमा अहिले यत्रो उमेर त 30 कट्न लागिसकेछ, अहिलेसम्म थाहा छैन तँलाई?
हेर होइन, म दुनियाँ चाहँदै आएको मान्छे पनि होइन, त्यही भएर मलाई थाहा छैन, यो मलाई थाहा हुनु जरुरी।
तँलाई थाहा छैन केटा मान्छे कस्तो हुन्छ?
मैले भनेँ नि,
घरमा बुढी दुईटा बच्चा भई भइकन होइन,
होस्, कहाँ जान्छ त? घरमा लास्टमा आउने घरमै हो, दुनियाँको बाहिर गएर गए पनि आखिरमा आउने भनेको घरमै हो।
अनि त्यो केटी मान्छेले किन सहने त नि होइन?
किन सहने भन्ने कुरा थाहा हुँदाहुँदै गयो भने गलत हो के?
ए बुढो यहाँ सुन,
थाहा हुँदाहुँदै थाहा पाउँदा पाउँदै गऱ्यो भनेको गलत हो के? नथाहा पायो भने त बाहिर के के गर्यो, कसको पछि लागेर हिँड्दै हिँड्छस्, दुनियाँ संसार कहाँदेखि कहाँ पुगिसक्यो,
मैले भनेको कुरै बुझिनस् के तैँले? मेरो कुरा त सुन्न राम्रोसँग पहिला। केटा मान्छे घरमा श्रीमती हुँदा हुँदा बाहिर बाहिर सुगर बेबी साइड चिक्स बनाउँदै हिँड्छ, श्रीमतीलाई थाहा हुन्छ बुढाले बाहिर बाहिर चर्तीकला गरिरहेछ भनेर बुढीलाई थाहा हुन्छ होइन, थाहा हुन्छ।
त्यो त सबैलाई थाहा छ। त्यो त म थाहा पाउँदिनँ, यस्ता कुराहरू मलाई थाहा छैन, मलाई थाहा छैन। अब के गर्ने, उनीहरूले आफ्नो सम्बन्ध बचाउनु पर्यो, बच्चाहरू छ, लाइफ सबै कुरा हुन्छ, के गर्छन् अब? कि अब के पछाडि बाहिरकोलाई छोड्ने?
त्यो कुरा त सहनै भएन नि त।
तर बुढाले मान्दैन, बुढाले बाहिरकोलाई बाहिरै राख्छ, बाहिरलाई बाहिरै राख्छ, तर भित्र माया गर्ने मान्छेलाई चाहिँ बुढीकोमा आउने लास्टमा घरमै आउने हो क्या।
त्यही भएर त जस्तो माइन्डसेट भएर केटी मान्छे पछि परेको हो के। केटी मान्छे होइन अहिले 21st सेन्चुरीमा पनि केटी मान्छे पछि परेको भनेको त जस्तो माइन्डसेट भएर के।
अब यसको माया घटाउँदैछस् त, हामी झगडा किन गरेर भनेको उसलाई यसलाई पो सजेस्ट गर्ने हो के यार?
मैले के भने हतारमा डिसिजन लियो मात्र भन्न खोजेको हो कि होइन।
उसले लिएको हो नि त, उसलाई त विश्वास भइरह, उसले यस्तो गर्यो मलाई, उसले दिलायो नि, दिलासा गर्यो।
अहिलेलाई विश्वास होला, अहिलेलाई विश्वास होला, पछिलाई के, पछिलाई सोचेछ?
तिमीलाई के लाग्छ?